ए, मलाई थाहा हुन्छ तिम्रो खनी कहाँ भनेर।
खेतको अवस्था। कृषि प्रधान देश।
के खोइ? धान, धान। यो के थियो? यहाँ आएर त्यहाँ, यो के थियो?
बालीको अवस्था, बाली नै लाग्दैन, खेती गरेर के गर्नु? सिँचाइ भी अव्यवस्थित, बिउ पाउँदैन, समयमा मल आउँदैन, कामदारको ज्याला महँगो, अनि कृषि उत्पादन नै नभएपछि कृषि प्रधान देशमा कृषि गरेर नै बाँच्ने कसरी? अझ विकसित बिउको नाममा आधा किलोको 500 रे बिउको, जुन बिउबाट नयाँ बिउ बनाउनै मिल्दैन, जुन बिउबाट नयाँ बिउ बनाउनै मिल्दैन। हिजो पेट्रोलमा नाकाबन्दी गरे जस्तै भोलि यो बिउमा नाकाबन्दी गयो भने नेपालमा अनिकाल। यसर्थ प्रत्येक नेपालीले बुझ्नुपर्छ, आफ्नै उत्पादनलाई युज गर्नुपर्छ। विदेशीले अप्रत्यक्ष रूपमा नेपालीलाई दास बनाउँदैछ। कर्म खोसेर, एरिया खोसेर सिमाना मेच्दैछ नि त। प्रविधि खोसेर, काम गर्ने प्रविधि औजारहरू सबै विदेशबाट आउँछ। रेठ्याउने औजारहरू सबै विस्थापित भइसकेका छन्, स्थानीय औजारहरू सबै विस्थापित भइसकेका छन्। अनि मान्छेहरूलाई सजिलो मात्र पार्न खोजेर सजिलोको रूपमा आलस्यले रोग निम्त्याउँदैछ। यस्तै छ खेतबारीको अवस्था। जताततै घर रोपेको छ, पैसा फलेको छ, अन्न फलाउने को हो? समस्या गम्भीर छ।